भन्दैन हो।
हेलो गाइज, नमस्ते। सेवारो सेवारो भन्न अरे। म चाहिँ आज होइन, त्यस्तो भन्नु पर्दैन क्या अहिले नै, भरे खाइसकेर पो त त्यस्तो।
सेवारो, लाइक, सब्सक्राइब सबै थोक गरिदिनु।
आज चाहिँ म चाहिँ नयाँ नयाँ उयोहरू ल्याउँदैछु मान्छेहरू भन्नु क्या।
हुन्छ, गुड गुड।
यो चाहिँ मेरो आफ्नै घरभित्रको एउटै खुन रगत पनि एउटै, यो चाहिँ मेरो घरभित्रको भदैनी हो। बहिनी चाहिँ गइसक्यो गाउँतिर, अनि आज चाहिँ ब्रोलाई अलिक सन्चो छैन, त्यही भएर हामी दुईजना आएको।
अब खाऊँ।
स्वागत छ है हजुरहरूलाई हाम्रो मुकबाङमा भन्नुको लास्टमा चाहिँ दाल लगाइदिउँ।
मजा नै नै आज पुरा भएर छैन फुपू।
आज चाहिँ हाम्रो खानामा के के छ भनेर नभनिकन खाइदिएको। हाम्रोमा इस्कुसको मुन्टा छ, रुख टमाटरको अचार अनि चिकन अनि दाल है त,
तपाईँहरूले पनि खानुलाई मिठो मिठो पकाएर
अनि भात। अब हाम्रो खुवाइ चाहिँ ऊ बोरोको जस्तो राम्रो चाहिँ छैन, तर पनि हेरिदिनुहोस् त, हेरिदिनुहोस् है त।
म पनि बस्नु। पुरा हामी भिडियो बनाउँदैछौँ।
हजुर हुन्छ, म बस्दैन, म भिडियो सिडियो नि बनाउँदैन।
के खाने मम्मी तोङबा?
ऊ अहिले ऊ हाम्रो मिस्टर डनले निकाल्छ।
ए मम्मी निकाल नखानु है, जानु पो छ त अहिले चाहिँ मलाई नखानु है।
के
के हुँदैन,
नजमाए नजमाए।
तेरो त्यहाँनिर बोल्दै त्यहाँ निगार नखानु नभन, अहिले तेरो गाल फुट्ने गरेको छ नि, त्यहाँनिर देखिने गरेर अनि।
ए यो भात काट्दा नि हुन्छ।
हल्ला नगर न नानी। लौ तिम्रो फेभरेट।
Thank you.
भातहरू ल्याएको
मम्मी मम्मी जुत्ता ल्याउनु भित्र।
भिडियोमै गाली गर्नुभयो।
दुईटा
धन्यवाद, मलाई चाहिँ दुईवटा मात्रै दिएछ।
छँदै अबै के साह्रो माया गरेको।
म थपिदिन्छु नि त एकछिन त।
अनि हामीलाई पानी देऊ न, पानी दिनुहोस् न।
खै केटाकेटी
फेन्टा चाहिँ राखेको
खै
हिजो ल्याएन हामीले फेन्टा।
हिजो कसले ल्यायो?
ए निकाल्नु भयो?
किन निकालेको?
किन निकालेको अन्त? चिसो खाने त दह्रो बानी लागेको छ हौ।
भातसँग खानु हुँदैन चिसो नानी।
चिसो त मेरो जान हो। अहिले चिसो खानु छोड्यो कि यहाँ आएर, अनि उसो उयो खोकी नै रोक्थ्यो। उता चाहिँ खोकी लाग्दैछ, चिसो खाँदैछ।
के के चाहिन्छ भन केटाकेटी हो।
हामीलाई नुन र खोर्सानी राखिदिनु सक्नुहुन्छ?
झोल, मासुको झोल
छैन झोल त नानी।
ए होस् भयो।
खोइ हेरौँ खाऊ भने खाऊ।
तेल।
एन्ड then गयो तकाङ जान लडेर
बुझ्छ नि, खा भनेको नि।
उयो भाषाबाटै बोल्नु नि, नेपाली भाषा नि।
अन्त नि
यसो बनाएर
के भने त मैले
नानी के खोर्सानी कहाँ थियो?
मलाई थाहा छैन र त अनि नेपाली भाषा बोल्नु
छोडिदेऊ।
खर्सानी त ऊ
उयो ऊ
तिमी राख्नु छ भने
टोकरीमा
होइन।
कहाँ पऱ्यो भाउजू?
कुन चाहिँ
तपाईँलाई को पाउनु?
टोकरीमा थियो त
ए हो,
दिदीको त मैले होला नि।
हल्ला नगर उता जा।
लगाऊ,
के हो लगाउ।
यसले भात खान्थ्यो होला नि त।
तेरो त आऊ भनेको।
भात खाएको थिएन होला है।
अहिले खाँदैन रहेछ, भोक लागेको छैन भन्छ।
चौचौ खाएको लागि नुन। आज बासी भात खुवाउनु
यो धेरै मान्छेमा त पाउँदैन पो।
गजङ गुजुङमा त आफ्नो बिउ ए के अरे अनिकलको बिउ जोगाउनु अरे,
अलि उता बस न।
हुलमुलमा आफ्नो जिउ जोगाउनु भन्छ, त्यही हो। हुलमुलमा त छिटो छिटो आफूले खानुपर्छ, छिटो छिटो परेन नत्र ढुक्कै होला।
धन्यवाद।
कस्तो भयो भात मैले पकाएको?
ओभर मिठो।
ल मैले नै पकाएको नि सबै, कसरी आफू मैले पकाएको भन्नु हो, लाज भएन।
अनि बिरामी मान्छेले मात्रै पकाउँछ।
मैले के पकाएको
डाइरिया।
भने मैले मासु ल्याएँ माथि चोक गएर।
जानु भइहाल्छ त, मान्छे धेरै छन्। भरे आउनु
अझै पिरो भएको।
छैन,
भोलि आउनु।
के भयो अरे?
हो
हाँ
के
मेरो खाने बानी यस्तो हो नि त।
के भयो
ऊ भदैनी सबै।
हामीलाई कति धेरै मासु दिनुभएको अनि?
मासु टन्नै छ हौ।
मासु खाँदैन रितुले।
भात खान जानुभयो?
आलु।
खानुभयो त भात?
भात पकाएको देख्दा नि मलाई उदास लाग्छ। म खासमा भात खाने भएदेखि मलाई आज भात थियो यहाँ थिएन नि त।
अस्ति के भयो, निजु दिदीले पनि बनाएको थिएन, आउनु हुन्न नि अहिले।
नितु दिदी आउँदैन, ऊ अब आफ्नै बिजी हुन्छ आफ्नै काममा।
मजा छ है नितु दिदी पनि। मिठो भयो भने मन चाहिँ मिठो छ। भयो मजाले खानु। लाटोमा गएपछि चाहिँ फेरि छोड्नु खानु मासु।
कहाँ पाउनु भएको खानु त नि।
हजुर बाबाले पारी गएर खानुहुन्छ है।
ल भाइ।
डायमन्डले सुजना दिदीकोमा गएर बसेको छ अरे।
कुकुर
पाहुना बनिनु
खाँदा खाँदा निन्द्रा लाग्यो। कति पिरो खानुहुन्छ तपाईँ? पिरो खाएर नमोटाएको होला।
आज त पिरै भयो भन्नु।
अड्क्यो।
मिङसुमाले आउने बित्तिकै तेरो मम्मीको खुट्टा कसरी ढोगेको थाहा छ? भुइँमै टेकेर ढोगेको।
केटा नै पऱ्यो नि त।
नमस्ते गरेँ होइन ठुलो मम्मीलाई, अनि खुट्टामा आऊ खाने भए माम।
त्यहाँ ल अलिकति अलिकति
ए दिदीसँग अलिकति खाऊ न, आऊ भिडियोमा आऊ न एकछिन। ल जा, आजभोलि तरुनी भएको छ मिङसुमा, भिडियोमा आउनै मान्दैन।
रेक्स खाना खा भन्दैछु नि।
छ त त्यो माग्दाको
अर्णम त्यो भाँडामा भात अलिकति बसाउ ल।
हजुर। ल।
खुकुरी छ र मम्मी भइरहेछ।
हाँ
त्यो खाना एकछिनमा राखिदियो त्यसले।
त्यो राखिदियो।
होला
कुन कुकर हो योमा?
अँ
भात खानु
कसले पुग्दैन।
कस्तो खै खै।
आजको भिडियो हेरेर त हजुरहरूलाई बोरिङ हुन्छ होला जस्तो लाग्दैछ मलाई।
चामल कहाँ छ यहाँ हो?
एक टोक्री अलिकति।
जहिले फुपूको डल्ला त खाना थोरै हुन्छ त। एक अलिकति है।
अँ यस्तो नि त हौ, धेरैजना छौँ अनि स्टेप बाई स्टेप खायो भने भात पुग्दैन कहिले।
लास्टमा
यो यहाँ होइन के,
के
यो यहाँ हो माथि।
के के
कामना राइस बियर खाने?
हातै लाग्दैन बच्चा बच्चा मसिनो त।
राइस बियर ओ कत्रो ल्याएको एउटाले फेरि
मम्मीलाई कम्ती मात्रै दिनु है, मम्मी कम्ती मात्रै खानु है।
भाउजूलाई एउटा सेयरमा।
अब
म त्यत्रो खायो भने त मर्छ त।
यसको एक गिलास दिनुभयो बस, त्योभन्दा धेरै खायो भने त म लाँदिनँ, उख त्यहाँनिर छोडिदिइराख्छु।
आज जाँदैन।
किन जाँदैन?
किन जान्छ?
भोलि चाहिँ नि गाडी चाहिँ
भोलि कहिले गयो जाने?
बिहानै
कहिले फोन गर्यो?
अघि
फोन गरिसकेको गाडीलाई
हुन्छ हुन्छ।
भरे बेलुकी पुग्दा भइहाल्छ नि, बेलुकीसम्ममा त यो मुला खानु।
अब म यत्रो धेरै
कति पनि हुँदैन, यसको एक गिलास मात्रै हुन्छ।
अहिले खानु छोड्नु भएको छ क्या मम्मीले?
म खाइसक्दिनँ क्या, धेरै ज्यादा त ठिक्कै लाग्छ मलाई त।
थोरै आधी मात्रै दिनुभयो
सानो दाइहरू कहाँ हिँड्नुभयो अरे?
उता हेटौडा।
ए अहिले नै
हेटौँडामा के छ?
हेटौडामा वर्ष दिने काम बोजूको।
कसलाई खाना पुगेन?
पुग्यो पुग्यो पुग्यो।
अनि खाना बसाउँदैछ त भाइले।
ऊ फुपूलाई।
खाना खै अब बसाइराख्नु न, जसले खानु।
भुँडी फुल्लिराखेको छ, यत्रो खायो भने त फेरि म त।
ओ my God, आजको भिडियो लामो भयो।
ल ल एन्ड गर एन्ड।
उयो गरिदिनु न त, काट्दा हुँदैन भने।
हुन्छ, आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। बोरिङ भयो होला, बोरिङ नभइकन नमानिकन हेरिदिनु होला। हुन्छ, के भन्नु भन्दै मैले खाना खाइसकेको छु। 2 पिस मासु छ। भिडियो एकदम लामो भयो है। म चाहिँ यो अनि यो चाहिँ मेरो भदैनी हो, मेरो भदैनी पनि खाइसक्यो, सबै जिरो बनाइसक्यो।
यो पनि बाहिर राख्नु। अब यो गोपी
भन्दै भन्दै आजलाई यति नै, भोलि अर्को मुकबाङमा भेटौँला। Bye bye.
ओइ मलाई त पैसा दिनु भन्दा।
त्यस्तो गर्छ, उयो गर न।